वानचाईबाट यहाँहरू सबैलाई चाहिँ स्वागत गर्न चाहे। म अहिले चाहिँ यो हङकङको वानचाई भन्ने ठाउँमा छु र यहाँ ठ्याक्कै चोकमा चाहिँ एउटा फेमस घर रहेछ जहाँ वानचाईको, किनभने सबैले याद गर्ने घर चाहिँ यो हो। मैले पनि थुप्रो यो भिडियोमा हेरेको थिएँ, म त्यो देखाउँछु ल कुन फेमस घर भनेर। यो फेमस घर यो धेरै धेरै मान्छेहरूले यो घर देखेर चाहिँ यो वानचाई रहेछ भन्छ नि। यो घर चाहिँ वानचाईको झन्डै नेपालको जस्तो जस्तै छ यार यो त। अब म चाहिँ यहाँ नजिकमा रहेको पार्कतिर जान्छु, कस्तो रहेछ पार्क हेरौँ भनेर। यो बस चाहिँ मलाई दामी लाग्यो है, यो आउँदै गरेको चाहिँ यस्तो चाहिँ यहाँ पाउँदो रहेछ। यो चढेर हिँड्ने विचार छ त, सानो क्या पार्लेजी बिस्कुट जत्रो गाडी हो, यत्रो यत्रो गाडी इभी रहेछ सबै त्यो फेरि त्यो इलेक्ट्रिकबाट चल्ने यत्रो यत्रो गाडीहरू। पार्क कहाँनिर छ भनेर म अब गुगलमा हेर्छु। पार्क त 8 मिनट जस्तो लाग्दो रहेछ यहाँदेखि। 8 मिनट हिँडेर अलिक टाढै रहेछ, मलाई जानु मन लागेन आज। म अर्को दिन चाहिँ जान्छु यहाँको पार्क। आज चाहिँ म फर्किन्छु, यहाँकै लोकल बजारहरू यहाँको लागि लोकल हेर्छु अनि फर्किन्छु। फेमस चाहिँ यो जहाँसुकै पनि हङकङमा चाहिँ फुट मसाजहरू चाहिँ हुन्छ। आमामा हाँसको मासुहरू, कुखुरा हाँस झुन्डाको अहिले खाउँ खाउँ लाग्दो गरेर हौ। यिनीहरू त खुब यस्तो जडीबुटीहरू खान्छ है यहाँ हङकङकोहरू, सुप जस्तोमा लाएर खाँदो रहेछ। केक पनि कति राम्रो राम्रो बनाएको हौ, आम्बो यार। ह्याप्पी बर्थडेको केक अरे, त्यो चाइनिज भाषामा के लेखेको छ। हामीले त यस्तो साह्रो डेकोरेसन गरेको केक त कहिले अर्डर गर्दैन यार। यहाँ चाहिँ यस्तो डेकोरेसन गरेको केकहरू पाउँदो रहेछ। 680, 880 लेखेको छ, के हो पनि यसको प्राइस होला। उयो डल भएको चाहिँ 380 रहेछ डलर। आमा कति राम्रो रहेछ यो चाहिँ बिरालो। हेर्छु ल यहाँनिर पनि, यहाँ पनि रहेछ। कति रहेछ? 14,800 यसको। Do not touch भनेको रहेछ। यसको 13,800। यो क्युटसी बच्चाको यसको चाहिँ 15,800। राम्रो रहेछ। त्यसको चाहिँ कति? 14,800, 14,800। अनि यसको चाहिँ 16,800 रहेछ। कस्तो राम्रो राम्रो पप्पी। त्यो सुतिरहेको बच्चा चाहिँ 14,800। त्यो पनि यो चाहिँ डिस्काउन्ट लागेछ है, 8,800मा दिएछ। अलिक ठुलो भएर हो कि क्या हो, यस्तो दामी क्या। ल सबैजनाले हेर्नु है कुकुरलाई कति कति पर्दो रहेछ हङकङमा। मलाई चाहिँ साह्रै मन पर्यो यो। अनि यो सबै पसल चाहिँ कुकुरको लागि सामान पाउने ठाउँहरू रहेछ। यहाँ सबै चिजहरू रहेछ, फिडिङहरू होइन। अनि महँगो महँगो $20 $22 पर्दो रहेछ यो खानेकुराहरू। ससेसहरू पनि हुँदो रहेछ कुकुरको। आम्बो ल ससेसदेखि लिएर सबै खानेकुरा हुँदो रहेछ हौ। कहिले नदेखेको खानेकुराहरू, हड्डीहरू मात्रै देख्थेँ उता त, यहाँ त आमामामामामा ल सुकुटी, मासु, त्यो हड्डी, छुर्पी त हुन्छ नै उहाँ पनि यहाँ पनि छुर्पीहरू सबै हुँदो रहेछ यहाँनिर। अनि दबाईहरू पनि एउटै दोकानमा पाउँदो रहेछ। धेरै स्ट्यान्डर्ड हुँदो रहेछ हौ। ल, आज म खासमा पार्क जाने भनेर आएको, टाढो लागेर पार्क चाहिँ म गइनँ। यो कि यही खिचेर फर्किनु पर्यो। यो पनि एउटा मलाई रमाइलो लाग्यो। अब यहाँ खेलौनाहरू सबै हुँदो रहेछ। आम्बो, चप्पल कति क्युट हौ, कस्तो क्युट लाग्यो अरे चप्पल पो। अब कसरी लगाइदिने होला है कुकुरलाई पनि चप्पल, आर्टिफिसियल बनाना सबै हुँदो रहेछ। मलाई एकदम खुसी लाग्यो यो हेरेर चाहिँ, आज रमाइलो लाग्यो। हेर्दै हुनुहुन्छ उहाँहरूले पनि, कस्तो रमाइलो। मान्छेहरू किन्नु आइराख्दो रहेछ हौ। यहाँ अघि पनि आउनु भएको थियो दुईजना, अहिले पनि किनिरहनु भएको छ। बिरालोको चाहिँ खेल्ने यस्तो हुँदो रहेछ यो। सायद मेरो भिडियो लामो भयो होला हौ। अब आजलाई चाहिँ म यति नै बन्द गर्नु पर्ला, खिच्दिनँ, लामो हुन्छ होला। धेरै लामो पनि मान्छेलाई हेर्नु झ्याउ लाग्छ नि त है, त्यही भएर। अब म एक चक्कर लाएँ। खासमा म गएको चाहिँ पार्कसम्म गएर कस्तो हुन्छ यहाँको पार्कहरू भनेर खिच्ने खोजेको थिएँ, तर म टाढो लागेर गुगल सर्च गर्दा म अहिले यहाँ भएको ठाउँभन्दा अलिक टाढो लाग्यो। सो म फर्किएँ। अनि यसो हेरेको, तर मलाई बेस्ट भनेको चाहिँ त्यो कुकुरको सामानहरू पाउने, त्यो घुम्दा चाहिँ साह्रै मजा लाग्यो। सो आजलाई म मेरो यहीँ भ्लग एन्ड गर्छु। फेरि अर्को भ्लगमा भेटौँला। Thank you for watching. Bye bye.
我嗰個 plan 係佢係用。